नमस्कार, मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा हार्दिक स्वागत छ। नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित रेडियो कार्यक्रम तपाईँको आवाज तपाईँको शासन कार्यक्रममा आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ लाइफ लाइन इन्जिनियरिङ एकाडेमी कलेजका सञ्चालक रत्न बहादुर चन्द। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ सर।
के छ यो लाइफ लाइन इन्जिनियरिङ एकाडेमी भनेर यहाँले सञ्चालन गरिराख्नु भएको छ?
हजुर यो लाइफ लाइन इन्जिनियरिङ एकाडेमी सिटिइभिटीबाट सम्बन्धन प्राप्त कलेज हो। यो कोहलपुरमा एनटिभी रोड नजिकै अवस्थित छ। यसले तिनवटा कार्यक्रम चलाउँछ, जियोमेट्रिक इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ र आइएससिआइजीको प्रोग्राम सञ्चालन यो वर्षदेखि सञ्चालन गर्न गइरहेका छौँ हामी।
भनेपछि कोहलपुरमा लाइफ लाइन इन्जिनियरिङ एकाडेमी नामक प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सम्बन्धन प्राप्त कलेजको रूपमा यहाँ सञ्चालक हुनुहुन्छ।
एकदम हो।
यो पछिल्लो समय यहाँले जसरी सिटिइभिटीबाट सम्बन्धन प्राप्त शिक्षालय सञ्चालन गरेर राख्नु भएको छ, अत्यन्तै चुनौती छ भन्ने छ, कसरी चाहिँ यसलाई व्यवस्थापन गर्नुभएको छ?
यस्तो छ, यो चुनौती त छँदै छ, तर यो देशमा प्राविधिक जनशक्तिको आवश्यक थुप्रै छ। जस्तो तपाईँले पनि हेर्नुभयो भने एससीमा कम्तीमा 5 लाखभन्दा माथि विद्यार्थी उपस्थित भइरहेका छन् र तिनले इक्जाम दिएर अब के पढ्ने भन्ने अगाडि बढ्ने क्रममा छन्। जस्तो प्राविधिक धार पढ्ने विद्यालयहरू थोरै छन्। जस्तो हजुरले हेर्नुभयो भने सिटीको साइडमा जानुभयो भने 300-400 विद्यालय मात्रै छन् र प्लस टूतिर हेर्नुभयो भने 40-50 हजारको सङ्ख्यामा प्लस टू विद्यालयहरू छन्। भनेपछि ती विद्यार्थी अब कता जाने? जस्तो हामीसँग आफ्नै प्लस टू त छैन, अथवा आफ्नै तल नर्सरीदेखि अथवा 10 क्लासमा आफ्नो विद्यालय छैन। उहाँहरूले के गर्नुहुन्छ भने जस्तो आफ्नो विद्यार्थी 1देखि भर्ना गर्नुहुन्छ, 10 क्लाससम्म उहाँहरूले पढाउनुहुन्छ, 10 क्लासपछि मात्रै यो विद्यालयमा आउने विद्यार्थी हो। उहाँहरूले नै हामी कहाँ आउने विद्यार्थीहरूलाई उहाँहरूलाई के के गर्नुहुन्छ, कसरी काउन्सिलिङ गर्नुहुन्छ, त्यसले पनि एउटा असर त छ। तर पनि ती विद्यार्थी कसैको कुरा नसुनेर प्राविधिक शिक्षा पढ्छु र स्वदेशमै काम गर्छु र स्वरोजगार सिर्जना हुन्छु भन्ने लाग्यो भने ती विद्यार्थी आएर प्राविधिक शिक्षा पढ्यो भने बेरोजगार बस्नु पर्दैन। यसको रोजगारको थुप्रै अवसर छन्।
भनेपछि यहाँले नेपाल सरकारको जसरी चाहिँ सिटिइभिटीका आङ्गिक क्याम्पसहरू पनि छन् तर थोरै मात्रामा छन्, त्यसमा कारणले पनि प्राइभेट सेक्टरबाट हामीले चाहिँ जमर्को गरिराखेका छन् भन्नुभएको छ।
हो हो।
तपाईँको जमर्को कस्तो भन्दाखेरि तपाईँहरू आर्थिक लाभ लिनका लागि हो भन्ने पनि तपाईँहरूलाई आरोप लाग्छ। यसलाई तपाईँहरूले कसरी चाहिँ खण्डन गर्नुहुन्छ अथवा चाहिँ त्यस्ता विद्यार्थीहरूलाई कस्तो खालको चाहिँ सन्देश प्रवाह गर्नुहुन्छ जसका अभिभावकहरू यथार्थपरक रूपमा हाम्रा बच्चा बच्चीहरूलाई गुणस्तरीय शिक्षा मात्र प्रदान हुन्छ र आत्मनिर्भर बन्छन् भन्नेमा कसरी विश्वास दिलाउन सक्नुहुन्छ?
सिटिइभिटीले तिनवटा मोडेलमा प्राविधिक शिक्षालय सञ्चालन गरिरहेको छ। एउटा आफ्नै आङ्गिक कलेजहरू छन् सिटिइभिटीका भने अर्को साझेदारीमा चलाइरहेको छ, जस्तो नगरपालिका प्लस सिटिइभिटीले संयुक्त लगानीमा शिक्षालय सञ्चालन गरिरहेका छन् भने हामी विशुद्ध प्राइभेट लगानीमा हामी यो संस्था सञ्चालन गर्न गइरहेका छौँ। भनेको सिटिइभिटीबाट सम्बन्धन प्राप्त गरी मात्रै यो संस्था सञ्चालन हुने हो। र यसमा जस्तो हजुरले भने जस्तै सिटिइभिटीको आफ्नै आङ्गिक कलेजहरू पनि छन् र उसका साझेदार कलेजहरू पनि छन् र उसले प्राइभेट कलेज पनि सम्बन्धन दिइराखेको अवस्था चाहिँ छ। त्यसो गर्दा विद्यार्थीको आकर्षण तपाईँले हेर्नुभयो भने अलिक फीमा चाहिँ यो अलिकति महँगो शिक्षा त भयो, अलिक फीको कारणले गर्दा चाहिँ प्राइभेटमा अलिक कम विद्यार्थी आउने र कम फी भएको हिसाबले आङ्गिक कलेजहरूमा जाने अलिकति त्यो परिपाटी त छ। तर पनि तपाईँ गुणस्तर कुरा गर्नुहुन्छ भने जस्तो सामुदायिक स्कुलहरू अहिले यताको चाहिँ साधनतिर कुरा गर्दैछु मैले, सामुदायिक स्कुलमा विद्यार्थी एकदम कम, सरकारी विद्यार्थी नै छैनन् र बोर्डिङतिर हेर्नुहुन्छ भने विद्यार्थीहरूलाई घर घरमा चाहिँ गाडी वहीँ पुगेको छ, सारा कुरा व्यवस्था गरेको छ। बोर्डिङमा विद्यार्थी भर्ना हुन यति धेरै अथवा इन्ट्रान्स लिनुपर्ने अवस्था चाहिँ बोर्डिङहरू भएको छ।
भनेपछि सेवा सुविधा र गुणस्तरको आधारमा पनि त्यसरी चुज गर्नुहुन्छ भन्न खोज्नु भएको।
त्यसले गर्दा एकदम हो। हामीले जस्तो विशुद्ध चाहिँ यो प्राइभेट सेक्टरमा हामी त हो, तर पनि हामी सामुदायिक स्कुलको शुल्क लिएर हामी तपाईँले भने जस्तै यहाँ ठुलो मुनाफा लिन्छन्, ठुलो व्यापार गर्छन् भन्ने उद्देश्यले होइन। यो भनेको सामुदायिक स्कुलले जे फी लिन्छ त्यो फीमा हामी पढाउन प्रतिबद्ध छौँ। त्यसमा हामी जस्तै कार्यक्रम सिटिइभिटीको यो 3 वर्ष कार्यक्रम पढ्दै गर्दा कुनै आङ्गिक कलेज 40-50 जना पढाउँछन्, जस्तो नेपालगञ्ज भेरीबाजार शिक्षालयमा सिभिल 48 जना पढाइ हुन्छ। भनेको हामी कोहलपुरमा छौँ। अर्को यहीँ ज्ञानज्योति माध्यमिक विद्यालय छ, त्यहाँ दुईवटा विषय पढाइ हुन्छ। जस्तो उहाँलाई पनि मैले नराम्रो भन्न खोजेको होइन, यो सामुदायिक विद्यालय हो, त्यहाँ धेरै जस्तो 2-2.5 लाखमा पढाइ हुन्छ। भनेको अन्तर भयो नि, सामुदायिक स्कुलमा अन्तर भएन र आङ्गिक कलेजमा थोरै, सरकारी स्कुलमा अलि धेरै, अब प्राइभेट त्योभन्दा चाहिँ बढी तोकेको छ। जस्तो प्राइभेट सेक्टरमा
भनेपछि नेपाल सरकारले त यही बिचमा पनि सरकारी निकाय अन्तर्गतका चाहिँ विद्यालय र प्राविधिक शिक्षालयहरूमा पनि त अन्तर गरेको पाइयो नि, तपाईँहरूको यसमा ध्यान आकर्षण हुनु पर्दैन?
हो होइन, यस्तो छ, हाम्रो ध्यान आकर्षण भन्ने हुँदैन। सिटिइभिटीले नै यसको शुल्क निर्धारण गरेको हुन्छ, तर सिटिभिटीले उसका आफ्नै प्रशिक्षकहरू हुन्छन्, सेलरी दिने कुरा, घर भाडा लिने कुरा, सारा कुरा आफ्नै उहाँको व्यवस्था हुन्छ। त्यसो गर्दा उहाँले थोरै फी लिँदा पनि विद्यार्थीलाई सञ्चालन गर्न सक्ने स्थितिका बिचमा हुनुहुन्छ। तर प्राइभेट त्यस्तो हुँदैन। प्राइभेटले कम्तीमा चाहिँ बिल्डिङ आफ्नै बनाएको हुन्छ, टिचर खर्च आफ्नै व्यवस्थापन गरेको हुन्छ, प्र्याक्टिकल इक्विपमेन्ट आफ्नै लगानी गरेको हुन्छ, त्यसो अलिकति महँगो त हुन्छ। तर पनि हामीले के सोचिरहेका छौँ भने प्राइभेट सेक्टर भए तापनि हामीले सरकारी विद्यालयमा लिने फी नै लिएर हामीले यो संस्था सञ्चालन गर्ने हो।
भनेपछि यहाँहरूले जसरी नेपाल सरकारले माध्यमिक तह अन्तर्गतका विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन गरेर जसरी शुल्क निर्धारण गरेको छ, त्यही शुल्कमा लाइफलाइन इन्जिनियरिङ एकाडेमी कलेजले पनि विद्यार्थीहरूलाई पढाउने जमर्को गरेको छ।
हामी मुनाफा धेरै एकदम बिल्कुल हामी सरकारी विद्यालयमा लिएको फी नै हामीले त्यही शुल्क लिएर हामी यसपालि क्लास सुरु गर्ने गइरहेका छौँ।
रत्न सर, यहाँले अहिले सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जको स्टुडियोबाट बोल्दै हुनुहुन्छ। तपाईँ नेपाल सरकारले व्यवस्थापन गरेको, नेपाल सरकारका प्रशिक्षकहरूले अथवा प्राध्यापकहरूले अध्यापन गराउने ठाउँ र तपाईँहरू निजी, तपाईँहरूले आफ्नो चाहिँ एक छाक घाँस काटेर तपाईँ चाहिँ विद्यार्थीलाई अथवा चाहिँ यहाँका युवाहरूलाई चाहिँ प्रशिक्षित गर्दै हुनुहुन्छ।
एकदम यस हो।
तपाईँलाई चुनौती हुन सक्छ, फेरि भोलिका दिनमा तपाईँलाई स्ट्यान्ड गरेको भन्ला नि फेरि।
होइन, त्यस्तो हुँदैन। यो सिटिभिटीबाट संशोधन प्राप्त स्कुल हो, हामीले यसमा स्टन्ट गर्ने कुरा हुँदैन। हामीले सिपयुक्त जनशक्ति उत्पादन गर्ने लक्ष्य लिएका छौँ। यसमा ठुलो मुनाफा लिन खोजिरहेका छैनौँ। हामी विशुद्ध रूपमा हामीलाई चाहिने, नेपाललाई चाहिने जनशक्ति जस्तो कुन सेक्टरमा हुन सक्छन्, जस्तो हामीसँग दुईवटा सेक्टरमा हामी काम गर्न खोजिरहेका छौँ, जस्तो इन्जिनियरिङ सेक्टरमा र एग्रिकल्चर सेक्टरमा। तपाईँले अहिले हेर्नुहुन्छ भने यो सरकारको बजेट हेर्नुहुन्छ भने हामीलाई कस्ता जनशक्ति चाहिएका छन्, तपाईँले बजेटलाई हेर्नुभयो भने जस्तो डेभलपमेन्टमा थुप्रै बजेट आइरहेको छ, एग्रिकल्चरमा थुप्रै अवसरहरू आइरहेका छन् भने हाम्रा विद्यार्थी भाइ बहिनीहरू त्यो अवसरलाई वञ्चित गर्दै उहाँले साधारण विद्यालयतिर रोजिराख्नु भएको छ। प्राविधिक शिक्षातिर आकर्षण कम र साधारण विद्यार्थीको चाहिँ लर्को बढी। त्यसो हुँदाखेरि के हुन्छ भन्दा ती भाइ बहिनीहरूले चाहिँ भोलि अन्तत +2 पढ्दा 2 वर्ष लाग्यो, ब्याचलर 4 वर्ष लाग्यो, होइन? तपाईँको उनका हातमा सिप हुँदैन, त्यसो गर्दा उनलाई जागिरको चुनौती हुन्छ। अब यो देशको बेरोजगार त्यसै भएको होइन भनेको जनशक्ति उत्पादन।
यो तपाईँले के चन्द सर, तपाईँले अलिक गम्भीर विषय पनि उठान गर्नुभयो।
यस हजुर
अहिले तत्कालीन सरकारले जसरी बजेट भाषणका कुरा र विनियोजनका कुरा जसरी कार्यक्रमहरू आए त्यो कुरालाई पनि यहाँले जोइन गर्नुभयो होइन।
हो
बजेट, सरकारको बजेटको परिभाषा र एउटा परिमार्जन एक किसिमको चाहिँ धारणाहरू प्रस्तुत हुने र यतापट्टि चाहिँ शिक्षा प्रणाली जो जनशक्ति चाहिँ इन्भल्भ हुनुपर्ने मुलुक बनाउनका लागि जो जनशक्तिको आवश्यकता हुन्छ त्यो अनुसारको शिक्षा प्रणाली भएन, त्यसका लागि हामीले जमर्को गरेका छौँ भन्न खोज्नुभयो।
हो होइन, बाँके जिल्लामा हेर्नुहुन्छ भने आइएससिजीको प्रोग्राम कसैसँग पनि छैन। पहिलोपटक आइएससिजीको कलेज चल्दैछ कोहलपुरमा भन्दाखेरि एजीमा काम गर्ने जनशक्ति त योभन्दा पहिला बाँकेले उत्पादन गरिरहेको छैन भन्दा जस्तो सरकारले लोकसेवा खोल्यो, अहिले पनि तपाईँले बजेट हेर्नुभयो भने प्रत्येक पालिकामा चिस्यान केन्द्र, कोल्ड स्टोर त्यहाँ बनाउने र हाम्रा उत्पादनलाई त्यहाँ गएर चाहिँ स्टक गर्ने हो, त्यो व्यवस्थापन सरकारी बजेट मार्फत आइराखेको छ। तर त्यहाँ काम गर्ने जनशक्ति छैनन् भन्दाखेरि कृषि क्षेत्रमा तपाईँले हेर्नुभयो भने बाँके जिल्लामा कलेज छैन भने चाहिँ अब ती उत्पादनका विद्यार्थी कहाँ छन् त? काम गर्ने मान्छे नै छैन।
श्रोताहरू, तपाईँहरू अहिले हामीलाई सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज हेरिराख्नु भएको र सुनिराख्नु भएको छ भने हामीसँग आज प्रत्यक्ष कुराकानीमा जोडिनु भएको छ लाइफ लाइन इन्जिनियरिङ एकाडेमी कलेजका सञ्चालक रत्न बहादुर चन्द। जसरी बाँकेमा यो आइएसएजी विशेष गरी कृषिसँग सम्बन्धित एउटा विषय चाहिँ तपाईँले चाहिँ पहिलोपटक हामीले सञ्चालन गरेका छौँ, बाँके जस्तो एउटा एजुकेसन हबमा हामीले यो खालको जमर्को गरेका छौँ भन्नुभएको छ होइन।
आइएससिएजी
आइएसएजी अध्यापनका लागि त त्यस्तै खालको इन्फ्रास्ट्रक्चरको पनि आवश्यकता पर्ला। अभिभावकहरूलाई अहिले सामुदायिक रेडियो कोहलपुर एफएम जसरी सुनिराख्नु भएको छ, उहाँहरूका छोराछोरीहरूले यदि पढ्न चाहनुभएको खण्डमा यो यो म्यानेजमेन्ट छ अथवा हामीले यस्तो खालको व्यवस्थापन गरेका छौँ भन्ने कुरा तपाईँहरूसँग के के छ बताइदिनुहोस्।
यो सैद्धान्तिक पढाइ हुने विषय होइन, यो व्यावहारिक शिक्षा हो। यो व्हाइट बोर्डमा पढाएर यो शिक्षा फिल्डमा काम गर्न सक्ने जनशक्ति उत्पादन पक्कै हुँदैनन्। भनेको हामीले चाहिँ सैद्धान्तिक कुरा केही त सिकाउने हो, तर म्याक्सिमम् कुरा फिल्डमा हुन्छ। हाम्रा आफ्नै फार्महरू सञ्चालन हुन्छन्, ती विद्यार्थीहरूले त्यहाँ काम गर्नु उस्तै परे। जस्तो तपाईँले हेर्नु भने अहिले पनि जापानका विद्यार्थी हामीले पठाउँछौँ। जापान गएका विद्यार्थी के गर्छन् भन्दा युनिभर्सिटी पढ्न जान्छन्, तिनले बचेको टाइम फेरि बाहिर मार्केटमा काम जब पाउँछन्, काम पाउँछन् र तिनले केही पैसा उहाँ फी तिरेर बचेको पैसा नेपाल पठाउँछन्। जस्तै हामी कहाँ पढ्ने विद्यार्थीहरूले फिल्डमा उत्पादन गरे भने त्यो वस्तुलाई बेचेर पनि उनले चाहिँ यहाँको कोठा भाडा, उहाँले स्कुलमा लाग्ने फी म्यानेज गर्न सक्छन् र बाँकी उनले यो कलेजको कार्यक्रम सर्टिफाइड भए भने उनले डकुमेन्ट प्राप्त गरे, सिप प्राप्त गरे भने फिल्डमा उनले आफ्नै फार्म चलाउनु पर्ने, उनले आफै सरकारी जस्तो नगरपालिकामा थुप्रै जागिरको अवसर छ, नगरपालिकामा चाहिँ कृषिको काम गरिरहेको छ, कृषि प्राविधिक कार्यालयहरू छन् होइन, आफ्नै चाहिँ नर्सरी उत्पादन नर्सरी चलाउन सकिन्छ, आफ्नै यसले चाहिँ फार्महरू सञ्चालन गर्न सक्छ। यद्यपि यो विषय पास गरिसकेपछि म युरोपको कुनै ठाउँमा जान्छु र एक बिएससी ब्याचलर लेभलको पढ्न जान्छु भनेर पनि उसले सहजै ढङ्गले जान सक्छ।
यो पछिल्लो समय यहाँले भने जस्तै जसरी कृषि सेक्टरमा विद्यार्थीहरूले अध्ययन गर्नुहुन्छ, त्यसपछि एउटा केन्द्रको रूपमा इजरायललाई पनि लिने गरेको हामी पाउँछौँ यो सेक्टरका।
हो।
भनेपछि इजरायललाई एउटा रोजगारको केन्द्र, कृषिसँग सम्बन्धित अध्ययन गरेका विद्यार्थीहरूलाई इजरायलसँग पनि एउटा इजरायललाई पनि तपाईँको रोजगारको केन्द्रको एउटा मुख्य केन्द्रबिन्दु बनाएको पाइन्छ होइन।
हामी त्यसो
भनेपछि यसरी चाहिँ विभिन्न चाहिँ मुलुकहरूले तपाईँको चाहिँ कृषिसँग नै सम्बन्धित भएका जनशक्तिहरूको आह्वान गर्ने र आवश्यकता महसुस गर्ने भएका कारणले गर्दाखेरि पनि पश्चिम नेपालको एउटा यो केन्द्रबिन्दुका रूपमा रहेको, जसरी चाहिँ तपाईँको चाहिँ सुदूरपश्चिम र कर्णाली प्रदेशको प्रवेशद्वारका रूपमा पनि विशेष गरी बाँकेको कोहलपुरलाई लिने गरिन्छ।
हो।
भने यहाँहरूले यसलाई केन्द्रबिन्दु बनाएर नै यो अलिक महत्त्वपूर्ण खालका कोर्सहरू सञ्चालन गर्नुभएको छ। मैले यहाँलाई अनुरोध चाहिँ के गरेको भने यस्ता खालका कोर्सहरू सञ्चालन गरिराख्नु भएको छ, तपाईँहरू हामीलाई विद्यार्थीहरूको पनि चुनौती छ भन्नुहुन्छ। यति राम्रा कोर्स सञ्चालन गर्दै गर्दाखेरि तपाईँले कतै प्रचार प्रसार अथवा त्यस्तो भनौँ न अलिकति ग्रामीण एरियामा जहाँ चाहिँ आफ्नै साँझ बिहान आफ्नै घरको खाना खाएर पनि यस्तो खालको शिक्षा प्राप्त गर्ने विद्यार्थीहरूलाई तपाईँको सन्देश नपुग्या हो कि?
अनि यस्तो छ, सन्देश नपुगेको भन्ने त पक्कै होइन, होइन। जस्तो हजुरले भन्नुभयो यसको रोजगारको कुरा, हामी इजरायललाई टार्गेट गरेर विद्यार्थी उत्पादन गर्ने, जनशक्ति उत्पादन गर्न गइरहेका त छैनौँ। नेपालले नै चाहिने जनशक्ति उत्पादन गर्ने हो हामीले। यो भनेको सिटिइभिटी अनुदान प्राप्त कलेज हो, सिटिइभिटीको करिकुलम हो होइन। एग्रिकल्चर सम्बन्धी बाँके जिल्लामा पहिलोपटक हामी सञ्चालन गरिरहेका छौँ। जस्तो हजुरले मैले अघि नै भने एउटा कुरा जोडेँ तपाईँलाई, 10 क्लासमा पढाउने टिचरहरू उहाँहरू अहिले +2तिर पनि पढाउनुहुन्छ। उहाँहरूले आफ्ना विद्यार्थीलाई चाहिँ यो उहाँहरूले तपाईँले हेर्नुभयो भने सरकारी विद्यालयमा विद्यार्थीको सङ्ख्या एकदम कम र यहाँका प्राइभेट बोर्डिङहरू, प्राइभेट +2 हेर्नुभयो भने विद्यार्थीको सङ्ख्या धेरै, उहाँहरूको गाडी घरमै गइपुग्ने होइन, उहाँहरूको चाहिँ स्टाफहरू घरमै गइपुग्ने, उहाँका पम्पलेट पोस्टरहरू चाहिँ घरमै गइपुग्ने, उस्तै परे उहाँहरूले चाहिँ घरमै गएर भर्ना गरिदिने, स्कुलमा बच्चा आउनै परेन। त्यो 10 क्लासमा चाहिँ तपाईँको पुस माघदेखि नै भर्ना अभियान उहाँहरूले सुरु गर्न सक्नुहुन्छ। भनेको उहाँहरूले टाइममा काउन्सिलिङ गर्नुहुन्छ, टाइममै गर्नुहुन्छ र त्यसो गर्दा ती विद्यार्थीहरू चाहिँ नि अब फुत्किएर हाम्रो सरले भन्नु, उहाँ सरले म्याथ पढाउने टिचरले भन्नुभयो, अब सरले नै भने विषय पढ्दा ठिक होला भन्ने विद्यार्थीलाई महसुस गराउने खालको उहाँले काउन्सिलिङ गरेर यो प्राविधिक धारतिर होइन सादा धारतिर पढ्नुहोस् भनेर उहाँले काउन्सिलिङ गरेर आफ्नो विद्यालयमा लिने परिपाटी चाहिँ छ। त्यसो गर्दा मैले के भन्न चाहन्छु भने मैले उहाँहरूलाई रिस गरेको चाहिँ पक्कै होइन। हाम्रो नेपाललाई चाहिने जनशक्ति उत्पादन गरेर हामी गइरहेका छौँ। हामी मिनिमम फीमा, हामी मिनिमम शुल्कमा हामी तपाईँलाई पढाउन चाहन्छौँ। त्यसो गर्दा तपाईँको भविष्य बनाउनुहोस्। तपाईँको भविष्य बनाउनको निमित्त हामी तपाईँको पुल बन्नेछौँ, तपाईँको साधन बन्नेछौँ। तपाईँले पढ्दै गर्दा +2 तपाईँले पढ्दै गर्दा कम्तीमा तपाईँले अहिले पनि हेर्नुहुन्छ भने +2मा 40-50 हजार लाग्छ। फेरि टुवेल्भ जानुहुन्छ भने फेरि यता पनि 40-50 हजार, टुवेल्भ 40-50 हजार 1 लाख खर्च भयो भने 2 वर्ष खर्च भयो भनेको अहिले तपाईँको बच्चा 15-16 वर्ष एससी पास गर्नुभएको छ, 18 वर्षमा गएर उहाँले +2 गर्नुहुन्छ। फेरि उहाँले चाहिँ +2 गरेर चाहिँ उहाँले सिप पाउने के, तपाईँले पनि उहाँको आफ्नो टिचरलाई भन्नुहोस् र आफ्नो छरछिमेकीलाई भन्नुहोस् र +2 पास गरेर के पक्कै नेपालमा जागिरी पाएको देख्नु भएको छ तपाईँले? म त देख्दिनँ है। त्यसो गर्दा तपाईँले त्यही विद्यार्थी यता तपाईँ प्राविधिक धार आएको छ भने तपाईँले अहिले कोहलपुरका जति पनि यहाँका मेडिकलहरू हेर्नुहुन्छ, ल्याब असिस्टेन्ट, ल्याब टेक्निसियन पढेकाहरूले थुप्रैले जागिरी पाउनु भएको छ, फार्मेसी पढेकाले थुप्रैले चाहिँ मेडिकलमा काम पाइराख्नु भएको छ, उहाँले आफ्नै फार्म सञ्चालन गरेर राख्नु भएको छ होइन। त्यसै गरी सिभिल पढेकाले यहाँ तपाईँले हेर्नु भने एउटा घर बनाउँछु भन्नुहुन्छ भने मिनिमम पनि एक तलाको नक्साको लागि 10,000 15,000 लिइरहनु भएको छ। यहाँ थुप्रै कन्स्ट्रक्सन खोल्नु भएको छ, नगरपालिकामा थुप्रै इन्जिनियर साहबहरू हुनुहुन्छ। तपाईँ नापे शाखा हेर्नुहुन्छ भने त्यहाँ जियोमेट्रिक इन्जिनियर पढेकाले काम गर्नु, त्यो किता काट काम गर्नुहुन्छ। त्यसो गर्दा उहाँले अहिले पनि एउटा किता काट गरेको मिनिमम पनि 25,000 लिनुहुन्छ, लिगल होइन इलिगल लिनु चाहन्छ उहाँहरू। जस्तो एउटा जग्गा नापेको मात्रै तपाईँले हेर्नुभयो भने पनि हामीले अमिन बोलायौँ एउटा भने 2,000 3,000 4,000 5,000 त्यो त्यहाँको चाहिँ डिस्टेन्स हेरेर अथवा चाहिँ त्यो हेरेर चाहिँ उहाँले फी लिइरहनु भएको छ। त्यसो गर्दा उहाँहरू आफै स्वरोजगार हुनुहुन्छ कि +2 पढेको विद्यार्थीले के गर्न सक्छ, उस्तै गरी घरमा भात पाउन सक्दैन।
भनेपछि आत्मनिर्भर बन्नका लागि पनि प्राविधिक शिक्षाको आवश्यकता छ।
हो,
यहाँहरूले प्राविधिक शिक्षा अध्ययनका लागि यहाँले आह्वान गर्नुभएको छ। त्यो खालको प्राइभेट सेक्टरबाट भए पनि चुनौती जे जस्तो भयो भने तपाईँले चाहिँ त्यो प्लेटफर्म क्रिएट गरिदिनु भएको छ, विद्यार्थीहरूलाई आह्वानका लागि अनुरोध गर्नुभएको छ।
एकदम हामी तपाईँहरू चाहिँ हामी कहाँ भर्ना हुन आउनुहोस्।
पैसा एकदम न्यूनतम फीमा हामीले त्यहाँ अलिकति जे जे लाग्छ थोरै पैसामा तपाईँलाई हामी अध्ययन अध्यापन गराइदिन्छौँ। बाँकी तपाईँले चाहिँ फिल्डमा काम गर्ने तपाईँको जिम्मा हो। हामी फर्स्ट सेमिस्टर पढाउँछौँ, सेकेन्ड सेमिस्टरबाट हामी तपाईँलाई प्र्याक्टिकल हुन्छ, प्र्याक्टिकल उस्तै पऱ्यो तपाईँको चाहिँ हामी जग्गा जियोमेट्रीको चाहिँ यहाँ तपाईँको हाम्रो नापी शाखासँग, अब त यो नापी शाखा पनि चाहिँ नगरपालिकामा जानेछ, हामी नगरपालिकासँग समन्वय गरेर त्यहाँ तपाईँका चाहिँ जग्गा नाप्ने जो जो आउनुहुन्छ उहाँहरूले चाहिँ उहाँहरूलाई नै कन्ट्याक्ट गरेर हामी कहाँ फिल्डमा प्र्याक्टिकलको निमित्त पठाउने। त्यसै गरी चाहिँ तपाईँले अघि नै भनिहालेँ एग्रिकल्चरको हामी आफ्नै फार्म सञ्चालन गर्न गइरहेका छौँ। त्यसो गर्दा हाम्रा विद्यार्थीहरूले त्यहाँ उत्पादन गर्नुहुन्छ, उत्पादन गरेपछि उहाँहरूले बेच्नुहुन्छ, त्यो बेचेपछि पक्कै पैसा आउँछ। जस्तो तपाईँले अहिले इन्डियाबाट आउने चिज सबै रोकिसक्यो, कृषिको कुरा सबै कुरा रोकिसक्यो। अहिले तपाईँले एक दर्जन केरालाई किन्नुहुन्छ भने 400, 300, 250 लिन्छन् यहाँ बजारमा। पहिला 120, 100 रुपियाँमा आउँथ्यो केरा, अहिले 300 पुग्यो। भन्दाखेरि हामीसँग उत्पादन छैन। उत्पादन कसले गर्ने हो भन्दाखेरि कृषि पढेका विद्यार्थीले प्राविधिक नै कृषि उत्पादन गर्ने हो। त्यसो गर्दा हामी त्यो जनशक्ति उत्पादन गर्न गइरहेका छौँ। आउनुहोस्, तपाईँलाई मिनिमम शुल्कमै हामी अध्यापन गराउने जमर्को गरिरहेका छौँ।
रत्न सर, तपाईँले जसरी हामी सामुदायिक विद्यालयले अथवा नेपाल सरकारले जसरी चाहिँ फी लगेर पनि विद्यार्थीहरूलाई अध्यापन अथवा गराइराखेका छ, त्यही स्ट्रक्चरमा गराउँछौँ भन्नुभएको छ।
हजुर हजुर,
ठ्याक्कै तपाईँको चाहिँ तिनवटा कार्यक्रमको फी स्ट्रक्चर चाहिँ आम अभिभावकहरूलाई हामीले जानकारी गराउँदाखेरि यहाँले चाहिँ आफ्नै मुखारबिन्दुबाट गराइदिनु भयो भने अझै चाहिँ सान्दर्भिक हुन्थ्यो कि ठ्याक्क तपाईँको फी स्ट्रक्चर।
यस्तो छ हेर्नुहोस्, जस्तो यो हामीलाई कसैले यति पैसा ले होइन लिगल रूपमा, जस्तो सिटिबिटीले 3,36,000 माथि नलिनुहोस्, तर तल सक्ने जति तपाईँलाई जतिले तपाईँलाई संस्था चलाउन सकिन्छ त्यति लिनुहोस् भनेर हामीलाई सम्बोधन पत्र दिने हो। त्यसो गर्दा हामीलाई कति लाग्न सक्छ, हामीले मोटामोटी मैले सोचेको यसो हेर्दाखेरि अहिले प्लस टूमा विद्यार्थीहरूको चाहिँ गइरहनु भएको छ, उहाँहरूको आर्थिक अवस्था कमजोर पनि होला, हामीले धेरै पैसा फी तिर नसक्ने पनि अवस्था होला, उहाँले पढ्न चाहँदा चाहँदै पनि पैसा कार्य रोकिनु भएको छ भने हामीले प्लस टूमा जति खर्च लाग्छ, जस्तै 11मा 50,000 लाग्न सक्छ, 12मा 50,000 लाग्न सक्छ, भनेको हामीलाई 3 वर्ष भनेको 1 लाख 1.5 लाखसम्ममा हामी यो कार्यक्रम सञ्चालन गर्न सक्छौँ।
ए भनेपछि यहाँहरूले जियोमेट्रिक जस्तो कोर्स, सिभिल इन्जिनियरिङ जस्तो कोर्स र आइएससी जस्तो कोर्स पनि तपाईँको 1-1.5 लाख रुपियाँमा तपाईँ चाहिँ पढाइदिनका लागि तयार हुनुहुन्छ।
तयार छौँ हामी, तयार छौँ। हामीसँग जनशक्ति पनि ती हिसाबको छ, हामीसँग सरकारी ठाउँमै काम गर्नुभएको प्रशिक्षकहरू हुनुहुन्छ, उहाँले त्यसो गर्दा उहाँहरूले पनि यो कुरा चाहिँ बोध गर्नुहुन्छ र हामी संस्था सञ्चालन गर्दै गएर विद्यार्थीबाट लिएको पैसाबाट सञ्चालन गर्ने कुरा हो। त्यसो गर्दा हामी मिनिमम जस्तो हामीले विद्यार्थीलाई कसरी चाहिँ मिनिमम कस्टले पढाउन सकिन्छ भन्दाखेरि हामीले हाम्रो कष्टलाई पनि कम गरेर यो शिक्षा सञ्चालन गर्ने हो।
र हामी अलिकति प्राविधिक धारकै कुरामा जाउँ। विशेष गरी नेपालमा जसरी सिटिभिटीबाट सम्बन्धन प्राप्त गरेर विभिन्न खालका प्राविधिक शिक्षाहरू अध्यापन पनि भए र जनशक्ति उत्पादन पनि भए, विशेष गरी आम चाहिँ अभिभावकको अथवा नागरिकको चासोको विषयमा रहने स्वास्थ्य क्षेत्र चाहिँ अत्यन्तै तपाईँको प्रभावकारी तरिकाले प्राविधिक शिक्षा अन्तर्गत प्रचार प्रसार पनि हुने, त्यो खालका अभिभावकहरूको तपाईँको चाहिँ त्यो सेक्टरमा अलिकति चासोको विषय पनि हुने, अनि अन्य चाहिँ प्राविधिक धाराहरूतिर त्यति चाहिँ भनौँ न अलिकति चासोको रूपमा नहेरिएको पनि पाइने क्या।
हजुर,
यसका यो खास के कारणले रहेछ तपाईँको अनुभव प्रश्न पारिदिनु।
नेपाली शौकिन छन् सर, जस्तो नेपालीले चाहिँ श्रम गर्न मान्दैनन्, जस्तो काम गर्न मान्दैनन्, जस्तो त्यो स्वास्थ्यतर्फको विद्यार्थी किन आकर्षित छन् भन्नुहुन्छ भने उहाँहरू चाहिँ एउटा हस्पिटलमा एउटा एप्रोन लगाएर, सेतो एप्रोन लगाएर सम्मानका साथ उहाँले सामान्य कम सेलरी भए पनि उहाँले काम गर्ने इज्जत गर्नुहुन्छ। जस्तो सिभिल पढेको विद्यार्थी अफिसमा भन्दा उसले फिल्डमा काम गर्नुपर्छ, जस्तो रोड नाप्न उसले पनि जङ्गल जानुपर्छ, जस्तो गाउँमा जानुपर्छ। भनेको उहाँहरूलाई चाहिँ के हुन्छ भन्दा हाम्रा छोरा उस्तै पनि आज छोरीलाई भन्नुहुन्छ भने छोरीलाई सिभिल पढाउनु हुँदैन अथवा एग्रिकल्चर पढाउनु हुँदैन। एग्रिकल्चर पढेको त कुटोको जालो खोल्ने हो, काम गर्ने हो, फिल्डमा रोपाइँ गर्ने हो, धान गर्न लाउने हो, आलु लाउने हो, होइन? त्यो खालको चाहिँ यो श्रमलाई नेपालीले हेपेको कारणले गर्दा त्यतातिर विद्यार्थीको आकर्षण हो।
भनेपछि यो श्रमलाई अवमूल्यन गरेको अथवा त्यसको चाहिँ यसको आवश्यकता अथवा मूल्य नबुझेर नै यो खालको म्यासेज परम्परागत रूपमा गएका कारणले गर्दाखेरि पनि यस्तो खालको चुनौती भएको हो यहाँले भन्न खोज्नुभयो।
चुनौती छ सर। यो नेपालीले चाहिँ तपाईँ अहिले पनि तपाईँलाई म प्रश्न कुरा गर्छु, जस्तो तपाईँ एउटा कपाल काट्ने नाईले उसँग सिप भएर उसले केही इन्भेस्ट गरेको छैन, एउटा सटरमा एउटा सामान्य डेकोरेट गरेको हुन्छ, उसले कपाल काटेको मिनिमम पनि सामान्य कुरा गर्नुहुन्छ भने 150 100 रुपियाँ लिन्छ। भनेको दिनमा 10औँजना 20औँजना त्यहाँ उहाँले हाम्रो कपाल काट्ने साथीहरू त्यहाँ गइपाउनुहुन्छ। उहाँले त्यो सिप भएकै कारणले उहाँले चाहिँ पैसा कमाइराख्नु भएको छ। जस्तो यहाँ तपाईँले मास्टर पढाउने लेभलका टिचर हुनुहुन्छ भने उहाँले कलम गोजोमा हाल्नुहुन्छ, उहाँहरूसँग केही पनि सिप हुँदैन, उहाँले बकाइदा विद्यालयमा जाने र चाहिँ केही घन्टा पढाउने र सरकारले दिएको तलब खानुभन्दा उहाँहरूसँग अर्को सिप छैन। किन मैले उहाँलाई अवहेलना गर्न खोजेको होइन, सिपसँग जोड्दै थिएँ मैले कुरा। जस्तो सिप पढे, सिप सिक्यो भने उसले के गर्छ, जस्तो तपाईँको यो अहिले रेडियोमा पनि तपाईँको चाहिँ लाइट गयो भने इलेक्ट्रिसियन बोलाउनु भयो भने मिनिमम पनि 1000-1500 लिन्छ भनेको एक घन्टामा। तपाईँको एमबिबिएस डक्टर पढ्न मिनिमम पनि 75 लाख 1 करोड खर्च आउँछ। तर पनि त्यो डक्टरलाई हामीले चाहिँ 500 रुपियाँमा हामी उपचार गर्छौँ भने, पर्चा काट्छौँ भने, जस्तो उहाँले त्यत्रो इन्भेस्ट गर्दा पनि उहाँले सिपै सिक्नु भएको छ सिक्नुलाई, तर पनि थोरै इन्भेस्ट गरेर पनि उहाँले इलेक्ट्रिसियन हाउस वायरिङ भन्छ त्यसलाई, इलेक्ट्रिसियन भन्छ, उहाँले सिक्यो। जस्तो अर्को कुरा प्लम्बर, अर्थात् तपाईँको चाहिँ एउटा टोइलेटको च्याम्बर नै बिग्रियो भने पनि अहिले कम्तीमा 1500-2000 पाउँछ। भनेको यति धेरै स्किलको चाहिँ तपाईँको चाहिँ पैसा छ कि सिपमा।
हामी कुराकानीको करिब करिब अन्त्य अन्त्यतिर आइसकेका छौँ। यहाँहरूले जसरी चाहिँ सिप बिना सम्भव छैन अब दुनियाँ, यहाँको धारणा यही हो।
हो
भनेपछि तपाईँहरूले जो जसरी तीनवटा सिभिल इन्जिनियरिङ, जियोमेटिक्स र आइएसएजी अध्यापनका लागि अहिले कोहलपुरमा, विशेष गरी मैले अघि पनि भने पश्चिम नेपालको एउटा केन्द्रबिन्दुको रूपमा रहेको शैक्षिक हबका रूपमा रूपान्तरण हुँदै गरेको कोहलपुरमा अवस्थित life line engineering academy college सञ्चालन गर्दै हुनुहुन्छ।
academy.
यहाँहरूले अहिलेसम्म विशेष गरी विद्यार्थीको चासोका विषय होइन अथवा विद्यार्थीले यो कोर्सको बारे बुझ्ने विषयमा कतिको तपाईँ चाहिँ विद्यार्थीहरू अथवा अभिभावकहरू अवेर हुनुहुँदो रहेछ अथवा थप चाहिँ हामीले अबका यी चाहिँ प्राविधिक धाराहरूका लागि कति चाहिँ स्ट्रगल गर्नुपर्छ होला अवेर बनाउनु? अझ पनि तपाईँ अघि भन्नुभयो श्रमको मूल्य नबुझेर होइन कामको परम्परागत प्रकृतिको एउटा बुझाइ छ जो नेपाली नागरिक समाजमा, यसलाई चाहिँ चिरफार गर्नका लागि चुनौती कतिको देख्नु भएको छ?
पहिलो कुरा त यसमा अभिभावक सचेत हुन पर्यो, आफ्नो छोराछोरीलाई कुन विषय पढाउँदा त्यसको भविष्य सेक्युर छ भन्ने कुरा बुझ्न पर्यो। यो कोहलपुर एउटा शैक्षिक हब, जस्तो यो कोहलपुर सुदूर तथा मध्यपश्चिमको एउटा एकदम राम्रो व्यापारिक सेन्टर हो। यहाँ अधिकांश हामी कर्णाली प्रदेशका सुदूरपश्चिमका मानिसहरू यहाँ बस्छौँ। जस्तो हाम्रो कर्णाली धेरै पछि पर्यो, हामी अहिले पनि सरकारले कर्णाली थुप्रै बजेट हाल्दैछ। तपाईँले बजेट हेर्नुभयो भने म त अभिभावकलाई के पनि भन्छु भने बजेट यति धेरै तपाईँको विकासको निमित्त आउँदैछ, जो डेभलपमेन्ट जस्तो रोडहरू, पुलहरू होइन, जस्तो एग्रिकल्चर यता फार्महरूमा तपाईँको चाहिँ ठुलो फार्म गर्दा चाहिँ मिनिमम पनि सरकारले अनुदान दिने कुरा, सामान्य थोरै ब्याज दरमा लगानी गर्ने कुरा ब्याङ्क मार्फत भनेको यति धेरै बजेटहरू यता फर्किँदैछ। तपाईँहरूले त्यही जनशक्ति उत्पादन गर्नमा तपाईँले चाहिँ सोच्नुभयो भने तपाईँहरूका बच्चा बच्ची बेरोजगार बस्नु पर्दैन। त्यसका निमित्त तपाईँहरूलाई स्किल दिने काम कसले गर्छ? यो लाइफ लाइन इन्जिनियरिङ एकाडेमीले गर्छ। भनेको न्यूनतम शुल्कमा हामी पहिलो वर्ष सञ्चालन गर्न गइरहेका छौँ। तपाईँले चुनौती चाहिँ छ होइन, चुनौती के मानेमा छ भन्नुहुन्छ भने अभिभावक पनि नजिकको मान्छेले, नजिकको सरले चाहिँ जे विषय पढ त्यो विषय अहिले पढाइरहनु भएको छ, उहाँलाई खासै थाहा छैन यो प्राविधिक पढ्दा के हुन्छ कसो हुन्छ उहाँले बुझ्नु। तर तपाईँले नगरपालिकामा काम गरेर आउनुहोस् त, सिभिल पढेकाले कति पैसा कमाइरहनु भएको छ, जस्तो नाहीमा चाहिँ जग्गा पार्न जानुहोस् तपाईँहरू, त्यहाँ कति कमाइरहनु, जिम्मा टिपाले कति कमाइरहनु भएको छ, एकचोटि तपाईँले चाहिँ डाटा पनि लिनुहोस् र अलिकति यही विषय पढेका सिभिल पढ्दै हुनुहुन्छ भने सिभिल पढेकालाई सोध्नुहोस्, जियोमेट्रिक पढाउनुहुन्छ जियोमेट्रिक पढे सोध्नुहोस् र एग्रिकल्चर पढ्दै हुनुहुन्छ एग्रिकल्चर पढेकालाई सोध्नुहोस्। कम्तीमा यो विषयको महत्त्वबारे बुझ्नुहोस्। अनि तपाईँलाई यो विषय पढ्दा राम्रो लाग्छ, राम्रो ठिक छ, मेरो छोराले भोलि काम गर्न पाउँछ भन्ने लाग्छ भने सहजै रूपमा लाइफ लाइन इन्जिनियरिङ कलेजमा सम्पर्क गर्नुहोस्। हामी न्यूनतम शुल्कमा हामी पुर्याइदिनेछौँ।
जस्तै यो स्थानीय पालिकाहरूले पनि पछिल्लो समय प्राविधिक शिक्षा अध्ययन गर्नका लागि त्यस्ता खालका भनौँ न विद्यार्थीहरूलाई कहिलेकाहीँ छनौट गर्ने अथवा चाहिँ इन्भेस्ट गर्ने, जसले चाहिँ प्राविधिक शिक्षा अध्ययन गरोस् र चाहिँ आत्मनिर्भर बनोस् भन्ने छ, त्यो साना साना भोकेसनल ट्रेनिङहरू पनि सञ्चालन गर्ने र उपलब्धि त्यति आउटपुट देखिँदैन र नदेखिसकेपछि आउटपुट देखिने कोर्समा चाहिँ इन्भेस्ट गर्नुहोस् है भन्ने कहिलेकाहीँ तपाईँहरूले चाहिँ स्थानीय सरकार अथवा चाहिँ प्रदेश सरकार भनौँ न मुलुकभरिको एक किसिमको चाहिँ जो संरचना छ पछिल्लो चाहिँ प्राविधिक टेक्निकल भनौँ न कोर्सेसको चाहिँ आवश्यकता छ, यो विषयमा तपाईँहरूले सुझाव दिनुहुन्न? जस्तै तपाईँ पनि यहाँको स्थानीय हुनुहुन्छ, स्थानीय पालिकाले पनि विभिन्न विभिन्न तपाईँको चाहिँ भनौँ न तालिमहरूलाई सिपमूलक तालिमहरूमा इन्भेस्ट गरेको पाइन्छ, तर त्यसको आउटपुट देखिँदैन। तपाईँहरूले त्यो आउटपुट नदेखिने कोर्सभन्दा पनि आउटपुट देखिने कोर्समा अलिकति लगानी गर्नुहोस् है भनेर सुझाव दिँदा, किनकि तपाईँको ज्ञान अनुभव होइन, यो सुझाव दिँदा उपयुक्त हुँदैन र रत्न सर?
हजुर, अनि यो सुझाव दिँदा उपयुक्त नै हुन्छ। जस्तो तपाईँले भने जस्तै अहिले पनि कर्णाली प्रदेशका विद्यार्थीहरूलाई चाहिँ आफ्नो नगरपालिकाबाट प्राविधिक धार पढ्ने विद्यार्थीहरूलाई उहाँले चाहिँ छात्रवृत्ति प्रदान गरिरहनु भएको छ। जस्तो 3 वर्षीय कोर्स पढ्दा वार्षिक 35,000 उहाँहरूले पेमेन्ट गर्नुहुन्छ। भनेको आम नागरिकलाई यो कुरा थाहा छैन। बजेट त छ, तर नागरिकलाई थाहा छैन। भनेको यदि त्यो नागरिक पनि चाहिँ जस्तो यहाँ पढ्न आयो, उसले चाहिँ साथीले प्रोसेस गर्यो भने पनि त्यो बजेट निकासा गर्ने आइडिया उहाँहरूलाई अझै पनि यो हाम्रो जनप्रतिनिधिलाई त्यति ध्यान छैन। जस्तो तपाईँले हेर्नु भने कोहलपुर नगरपालिका तपाईँले गत वर्ष केही वर्ष अगाडि उहाँहरूले चाहिँ एमबिबिएससम्मको पनि उहाँले छात्रवृत्ति प्रदान गर्ने सुनेको हो।
तपाईँ हामीले नै सुनेको कुरा, तर त्यसको आउटपुट अहिलेसम्म नागरिकलाई जानकारी छैन क्या।
अलिक उहाँ अब त्यो छैन, अब छ कि छैन त्यो कुरा त हामीले खोज्ने बेला भयो। त्यसो गर्दा म अहिले पनि के भन्न चाहन्छु भने तपाईँलाई नगरपालिकालाई कतिजना चाहिँ सिभिल ओभरसियर परेका जनशक्ति चाहिने हुन्, डाटा निकाल्नुहोस्। अब त प्रत्येक वडामा चाहिने होला। तपाईँलाई जियोमेट्रिक परेका अथवा चाहिँ अमिन परेकालाई कतिजना चाहिने हुन् तपाईँका चाहिँ नापी शाखामा काम गर्ने? यो एग्रिकल्चर सेक्टर तपाईँ काम गर्ने तपाईँको चाहिँ नगरपालिकाको योजना के छ त्यो अनुसार जनशक्ति उत्पादन तपाईँले लगानी गर्नुहोस् भन्छु म त। तपाईँले जस्तो यहाँ ठुलो रोड बनाएर हुनेवाला केही पनि छैन, रोड त छ।
पहिलो कुरा त स्वयं नागरिक नै सचेत हुनु पर्यो र आत्मनिर्भर बन्नु पर्यो, दक्ष बन्नु पर्यो। यहाँको धारणा त्यही।
नागरिक दक्ष भन्दा सिपयुक्त हुन पर्यो। भनेको कसैका जागिर जान मान्नु पर्ने होइन क्या, उसले जागिर दिन हैसियत निर्माण गर्न सक्नु पर्यो। सिप आफैसँग भयो भने त उसले कसैका चाहिँ हात जोड्नु परेन नि। भनेको सिपयुक्त भयो भने बल्ल चाहिँ उसले आफ्नो जीवन निर्वाह गर्न सक्छ। त्यसका लागि नै प्राविधिक शिक्षा रोज्ने हो। तपाईँले साधारण शिक्षा रोज्नुमा भन्दै भन्दिनँ। साधारण शिक्षा जस्तो यो विषय पढ्दा साधारण +2 पढ्नै पर्दैन, सिधै ब्याचलर पढ्न पाइन्छ। यदि त्यो विद्यालय कतै पनि म चाहिँ +2 पढेर मेरो भविष्य नपढेर बिग्रिन्छ कि भन्ने चासो छ भने 3 वर्ष डिप्लोमा जुनसुकै विषय पढ्दा पनि उसले ब्याचलर लेभलको कार्यक्रम सिधै भर्ना गर्न पाउँछ।
भनेपछि प्राविधिक शिक्षा हामीले अध्ययन गऱ्यौँ भने कतै यतापट्टि एकाडेमिक एजुकेसन विशेष गरी हाम्रो प्रमाणपत्र टाइपका हुन्छन् नि, डकुमेन्टेसन मात्रै प्राप्त गर्ने शिक्षामा कतै ब्याचलर गर्न कि पाउन्न कि मैले यो विषय पढ्दा मेरो समय खेर जान्छ कि भन्ने विद्यार्थीहरूका लागि यदि यो 3 वर्षीय कोर्स पढेको खण्डमा पनि ब्याचलर पढ्न पाइन्छ।
हो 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 हो, मजासँग पाइन्छ। जस्तो तपाईँले त अझै के भन्छ भने यो 3 वर्ष पढ्ने, तपाईँको हातमा सिप प्राप्त हुन्छ, त्यो सिप तपाईँले बजारमा बेच्ने त काम गर्ने, त्यही सिपले काम गरी तपाईँले ब्याचलर पढ्ने, अरू विषय पढ्ने। जस्तो यसैको मात्र तपाईँ ओभरसियर पढ्ने बी इन्जिनियर पढ्नुहोस्। तपाईँले अहिले पनि प्रत्येक पालिकामा इन्जिनियर हाम्रो प्राविधिक शाखामा हाकिम भएर काम गर्नुहुन्छ, उहाँको सेलेरी सोध्नुहोस्, उहाँहरूको चाहिँ आउटपुट दिएको चाहिँ हेर्नुहोस्, उहाँहरूको चाहिँ घर परिवार हेर्नुहोस्, उहाँले यति राम्रो जीवन व्यवस्थापन गरिरहनु भएको छ जो साधारण विषय पढेर त्यति गर्न सक्नुहुन्न।
तपाईँहरू अहिले हामीलाई सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा सुनिराख्नु भएको छ भने हामी अहिले विशेष गरी हाम्रो स्टुडियोमा आज लाइफ लाइन इन्जिनियरिङ एकाडेमी कलेजका सञ्चालक रत्न बहादुर चन्दसँग रहेर कुराकानी गरिरहेका छौँ। सो तपाईँहरूले यो प्राविधिक शिक्षालय विशेष गरी जसले कोहलपुरमा सञ्चालन भइरहेछ भन्नुभएको छ, ठ्याक्कै यसको चाहिँ लोकेसन चाहिँ नागरिकले जानकारी पाउँदाखेरि कसरी तपाईँको चाहिँ जानकारी पाउने?
एकदम हाम्रो यो एनटिभी अफिस नजिकै छ, हाम्रो आफ्नै वेबसाइट छ llea.edu.np website पनि छ, हाम्रो फेसबुक पेज पनि छ, lifeline engineering academy Facebook page पनि छ। हाम्रो वाट्सएप नम्बर 9851422145 WhatsApp number छ। हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ 9857822145मा फोन गरेर यहाँको सेवा सुविधाबारे सोध्न सक्नुहुन्छ। सर कहिले भर्ना हुने, कसरी भर्ना हुने, के के डकुमेन्ट चाहिन्छ, सबै कुरा बुझ्नको लागि तपाईँले हाम्रो अहिले त तपाईँ आइटीको जमाना छ, हरेकको हातमा मोबाइल छ, हाम्रो सबै जस्तो टिकटकमा हाम्रो आइडी छ, हाम्रो फेसबुकमा छ, हाम्रो वेबसाइट छ, सबै कुरा हामी चाहिँ सामाजिक सञ्जालमा हामी छौँ। त्यसो गर्दा तपाईँहरूले सिधै हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
अन्त्यमा यहाँहरूले यहाँको शिक्षालयको तर्फबाट हाम्रो सामुदायिक रेडियो कोहलपुर एफएमबाट सम्पूर्ण अभिभावकहरूलाई दिने सन्देश केही छ?
हजुर, पहिलो कुरा त कोहलपुर एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई महत्त्वपूर्ण कुरा गर्ने अवसर प्रदान गर्नुभएकोमा। र आम अभिभावक तथा विद्यार्थीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू प्राविधिक शिक्षा रहनुहोस्, हाम्रै स्कुलमा आएर पढ्नुपर्छ भन्ने छैन। तपाईँलाई जहाँ पाइक पर्न सक्छ, तपाईँलाई चाहिँ जहाँ फी कम हुन सक्छ, तपाईँलाई चाहिँ मनमा लागेको विषय, तपाईँलाई जुन विषय पढ्न इच्छा गर्नुभएको छ, तर अरू +2 होइन, तर प्राविधिक धारका जुनसुकै विषय पढ्नुहोस्, तपाईँको उज्जवल भविष्य छ। त्यसो गर्दा तपाईँले अहिले हेर्नुभयो भने तपाईँको यो एसईको ब्याकको इक्जाम असार 1 गते हुँदैछ। तपाईँलाई चाहिँ ब्याक त्यहाँबाट चाहिँ पास भइसकेपछि त्यो रिजल्ट आउन केही टाइम लाग्ला। ती तपाईँहरूले पनि प्राविधिक शिक्षाहरू रोज्नुहोस् र तपाईँको त्यसमै तपाईँको भलाइ छ। म अभिभावकलाई यही सन्देश दिँदै दिन चाहन्छु।
हस्, धन्यवाद समय दिनु।
धन्यवाद सर।